84 सम्म त्यसो भए राज संस्था फर्किने सम्भावना कति छ गुरु? ट्याक्कै अन्तिममा यो भनिदिनु भयो, त्यहाँभन्दा अगाडि नै फर्किन्छ?
त्यहाँसम्म कुर्नै पर्दैन, फर्किन्छ, चाँडै नै फर्किन्छ,
कुनै ठुलो मुभमेन्ट हुन्छ अथवा चाहिँ यो वार्ताबाटै राज संस्था
मुभमेन्ट हुनै पर्दैन। यही अभियान जुन यो अगाडिको छ, यो करेक्सनले प्रत्यक्ष जन अनुमोदित कार्यकारीको जब संविधान संशोधन गरेर आउँछ, त्यहाँ राज संस्थाले स्पेस पाउँछ, लेखेर राख्नुहोस्।
त्यो जेएनजीको प्रमुख एजेन्डै छ नि त्यो त, प्रमुख कार्यकारी प्रमुख भन्ने
हो हो, एकैचोटि अहिले राजालाई ल्याउँदाखेरि यहाँ सबै यो गरेको सम्पूर्ण हत्या, हिंसा, आतङ्कदेखि यो सम्पूर्ण विदण्डको टीका राजाकोमा लाग्थ्यो यतिखेर। अहिले ल्याउनै हुन्थेन। जेएनजीले जे गरेको छ, बालेनले जे गरेको छ, राज्यले जे, अहिलेको मुभमेन्टले जे गरेको छ, असाध्यै रिजर्भ राखिदिएको छ, त्यो असाध्यै सराहनीय छ, बुद्धिमान तरिकाले गरेको छ।
बुद्धिमानी तरिकाले गरेको छ।
र मैले यो अति गोप्य कुरो अहिले एक्सपोज गर्नुहुन्थ्यो कि हुन्थेन थाहा छैन, अलग अर्थ नलागोस्, तर यो अति गोप्य चिज, त्यो चिजलाई सुरक्षित राख्नुपर्छ है, अहिले विवादमा ल्याउनु हुँदैन। र सम्पूर्ण यो अपराधको टीका जति राजनीतिले त्यहाँ लगेर लगाइदिन्थ्यो। राज संस्थाले 2082 साल, मैले 78 सालमा बोलेको थिएँ, 2082 साल करेक्सनको वर्ष आउँछ। व्यतिथि, विसङ्गति, भ्रष्टाचार, दुराचारको करेक्सनको लागि we have to wait until 82 भनेर मैले त्यतिखेर भने राष्ट्रिय टेलिभिजनमा बोलेको थिएँ।
हरेक भिडियोमा तपाईँले भन्नुहुन्छ नेपालमा राजतन्त्र राज संस्था फर्किन्छ भनेर भन्नुहुन्छ, तर तपाईँको यो मुभमेन्टबाटै राजतन्त्र फर्किन्छ कि भन्ने हिजो मात्र अस्ति मात्र पनि सेनाले चाहिँ राजालाई चाहिँ फर्काएर गद्दीमा राखेर सुशीला कार्कीले चाहिँ राजाको हातबाट शपथ ग्रहण गराउँछ भन्ने हल्ला पनि चल्यो। आखिरी फर्किनु भएन, के छ? राजा फर्किनुहुन्छ कि फर्किनुहुन्न कि फर्किँदैन भन्ने अनुमान धेरैले गर्यो।
होइन, यसो छ, राजा फर्किने नफर्किने कहाँ गएको छ र फर्किने, एउटा कुरो, राजा यहीँ छ। राजा ज्ञानेन्द्रले र उहाँको दायाँ बायाँको एडभाइसरी ब्रान्चले यदि सही भूमिका निर्वाह गर्न सकेको भएदेखि आजभन्दा धेरै पहिल्यै राज संस्थाले स्पेस पाइसक्थ्यो। इतिहास यति डामाडोल हुन्थेन र राजा यति निष्क्रिय राजा ज्ञानेन्द्र भनेर ट्याग लाग्थेन।
निष्क्रिय कि निरीह?
निरीह पनि हो, निष्क्रिय पनि हो। के क्रिया गर्नुभएको छ र? निष्क्रिय पनि हो, निरीह पनि हो, हाइकटै हो, होइन? एउटा सिंहले सिंहको गुण र स्वभाव छोडेर बिरालो बनेर मुसा मार्न थाल्यो भने खत्तम हुन्छ। अनि उहाँका दायाँ बायाँकालाई त यति तिन तिनवटा भ्याकुम टाइम उहाँले मिस गर्नुभयो, तिन तिनवटा टर्निङ पोइन्ट आएको थियो देशमा योभन्दा पहिला, त्यो तिन तिनवटा उसलाई चाहिँ मिस गरिसक्नुभयो। 19 वर्ष उहाँले त्यसै खेर फाल्नु भएको छ, हो। 19 वर्ष यो खेर जाँदाखेरि 2063देखि अहिलेसम्मको समय जुन उहाँले खेर फाल्नु भएको छ, अब सशक्त रूपमा उहाँले म बन्छु भन्नको सट्टा होइन, शाही परिवारको इतिहासको प्रतीक, नेपालको गौरवको प्रतीक एउटा स्पेस चाहिन्छ भनेर उहाँले चाहिँ सबैले जसलाई इच्छ्याउनुहुन्छ त्यसलाई गर्नुहोस्, तर उसको चाहिँ राज संस्थाको एउटा स्पेस पाउनुपर्छ देशमा भनेर उहाँले चाहिँ जनताको बिचमा जाने हो भने बोल्नै हुन्छ। तर त्यो उतिर उहाँका दायाँ बायाँका जो बसेका छन् नि यी चण्डालहरू आफ्नो स्वार्थको लागि, यिनीहरूले चाहिँ राजालाई त्यो बोल्न हुँदैन महाराज, अहिले पनि क्या त्यहाँ बोल्न हुँदैन, निस्किनु हुँदैन, सिद्ध्याउँछन्। किनभने त्यहाँबाट बाहिर निस्केर राजा ग्राउन्डमा निस्क्यो भनेदेखि त हाम्रो अस्तित्व रहँदैन, अनि खाइपाई आएको त्यहाँको चाहिँ सेवा सुविधा कट र गलो खान पाइँदैन भनेर यिनीहरूले चाहिँ बन्दीखानाभित्र राखे जस्तो गरेका छन्।
सेवा सुविधा कट।
राजपरिवारलाई त्यहाँबाट बाहिर निस्किनुपर्छ जनताको बिचमा। म जनताको राजा हुने हो भने जनताको बिचमा आएँ, अब तपाईँहरू हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्न सक्नु पर्यो, होइन, भन्न सक्नु पर्यो। र सबैलाई प्रतिबन्ध नलाएर उशृङ्खलता हेरिदियो भने संस्कार भनेको चिज त्यो कुनै दिन असभ्य शब्दको प्रयोग गरेका छन् राजपरिवारले आजसम्म 19 वर्षसम्म, त्योभन्दा पहिला पनि कहिले असभ्य शब्दको हामीले सुनिएको छ? त्यो संस्कार, त्यो चरित्र कुनै राजनीतिले प्रदर्शन गर्न सक्यो? र मैले त भन्छु मङ्सिर 5 गतेसम्म एउटा संशोधन गरेर अथवा यो चुनाव अघिल्लो सरकार चुनावी सरकार बन्ने बेलासम्म एउटा समीकरण बन्छ र देशले महसुस गर्छ, जेएनजीले महसुस गर्छ, युथले महसुस गर्छ, सम्पूर्ण देश जेएनजीमय बनेको छ। तर जेएनजीको नाममा यहाँ मुकुन्डो धारण गरेर आतङ्क मचाएर उसको क्रेडिट लिन बिचमा पस्नेहरूलाई अब राज्यले निर्मम भएर छानी छानिकन लिएर गएर जेलमा ठोक्नुपर्छ, तिनीहरूलाई राज्यको अगाडि चिनाउनुपर्छ, तिनीहरूलाई चिनाउनुपर्छ।
अवसर पायो भने रातारात बिचमा छिरेर यस्तो ढाल लगाएर चाहिँ यसो गर्न आउनेहरूलाई चाहिँ राज्यको अगाडिपट्टि चिनाउनुपर्छ। र राज्य जिएनजेमय भएको छ र अझै हुनुपर्छ। र युथहरूको आवाज भनेको भोलिको विकास हो, भोलिको सम्भावना हो, भोलिको परिवर्तन हो। देश ब्ल्याक होलमा छिरिसकेको देशलाई अब एउटा मात्रै आशाको किरण भनेको अबको अगाडिपट्टि छ। यति चुनौती बोकेर पनि आशामा हामी अझै केही समय अचेन्सीमा र आशावादी रहनै पर्छ। भगवान पशुपतिनाथ मुक्तिनाथको कृपाद्वारा अब देशले आजसम्म भोगेको नियति 35 वर्ष देशले जे देख्यो, जे भोग्यो र जनताका नाममा यिनीहरूले कसम खाएर, जनताको नाममा कसम खाएर जसरी रगत पिए, देश खोक्रो बनाए, विदेशदेखि संसारको नजरमा करप्टेड देश यति सानो सुन्दर स्वर्ग जस्तो देशलाई रणभूमि बनाए, रक्तरञ्जित बनाए। अब यी रक्त पिपासु दानवहरू महिषासुरहरूलाई ठेगान लगाउने बेला आएको छ। अबको यो आजबाट हिजोबाट बनेको सरकारले अति अगाडि गति लिँदाखेरि निर्मम भएर डिक्टेटर भएर काम गरेन भनेदेखि यो अवसर फेरि कुर्नको लागि अर्को अर्ध शताब्दी कुर्नुपर्छ।
चाहिन्छ। जस्तो राज संस्थाले चाहिँ यो भ्याकुममा पनि त्यस्तो कूटनीतिक पहल गर्न नसकेको हो गुरु, जस्तो यो
रणनीतिक पहल गर्नै सकेन र यहाँको यो राज संस्थाको नामबाट रोटी सेक्नेहरू धेरै आए, यिनीहरूको पनि क्षमता होइन।
राप्रपाले केही महत्त्वपूर्ण भूमिका खेलेन,
त्यहीँभित्रको कटाक्ष सबैलाई कुर्सी चाहिएको छ, पद चाहिएको छ, प्रतिष्ठा चाहिएको छ, तँभन्दा म के कम भनेर भनेको छ। देखियो नि, मैले राजेन्द्र लिङ्गदेनले एउटा जनजातिको छोरीले जुन धर्मको अभियान लिएर राष्ट्र राष्ट्रियताको ऊ गरेर म भ्रष्टाचार गर्नु र आमाको रगत खानु एकै हो भनेर जसले शपथ लिएको थियो जनताको अगाडि र देशको अगाडि, उसलाई समर्थन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। उसो धेरै तर क्षमता सामर्थ्य बोलेर मात्रै हुँदैन, यहाँ बोलेर मात्रै हुँदैन, परिणाममुखी हुनुपर्छ। नत्र बोल्नको लागि हेर्ने हो भने त, बोल्नको लागि हेर्ने हो भनेदेखि त घन्टे पार्टीका सबै तालिम प्राप्त प्रवक्ता छन्, तर यिनीहरूले गरेको एउटा मात्रै काम देख्नुभयो, सडकमा फ्याँकेको प्लास्टिक उठाउने अभियानमा लाग्यो भने वाह भन्थ्यो होला होइन।
रिजल्ट आउनु पर्यो,
केही गर्यो कटाक्ष भन्दा यिनीहरूले केही गर्यो, बोल्नभन्दा केही जान्यो यिनीहरूले, कुनै भिजन देखायो हो, बोलेर जितिँदैन, कामले कर्मले जितिन्छ।
जित्दैन। 82 84सम्म त्यसो भए राज संस्था फर्किने सम्भावना कति छ गुरु? ट्याक्कै अन्तिममा यो भनिदिनु भयो, त्यहाँभन्दा अगाडि नै फर्किन्छ?
त्यहाँसम्म कुर्नै पर्दैन, फर्किन्छ, चाँडै नै फर्किन्छ,
कुनै ठुलो मुभमेन्ट हुन्छ अथवा चाहिँ यो वार्ताबाटै राज संस्था
मुभमेन्ट हुनै पर्दैन। यही अभियान जुन यो अगाडिको छ, यो करेक्सनले प्रत्यक्ष जन अनुमोदित कार्यकारीको जब संविधान संशोधन गरेर आउँछ, त्यहाँ राज संस्थाले स्पेस पाउँछ, लेखेर राख्नुहोस्।
त्यो जेनजीको प्रमुख एजेन्डै छ नि त्यो त, प्रमुख कार्यकारी प्रमुख भन्ने
हो, एकैचोटि अहिले राजालाई ल्याउँदाखेरि यहाँ सबै यो गरेको सम्पूर्ण हत्या, हिंसा, आतङ्कदेखि यो सम्पूर्ण विदण्डको टीका राजाकोमा लाग्थ्यो यतिखेर। अहिले ल्याउनै हुन्थेन। जेनजीले जे गरेको छ, बालेनले जे गरेको छ, राज्यले जे, अहिलेको मुभमेन्टले जे गरेको छ, असाध्यै रिजर्भ राखिदिएको छ, त्यो असाध्यै सराहनीय छ, बुद्धिमान तरिकाले गरेको छ।
बुद्धिमानी तरिकाले गरेको छ।
र मैले यो अति गोप्य कुरो अहिले एक्सपोज गर्नुहुन्थ्यो कि हुन्थेन थाहा छैन, अलग अर्थ नलागोस्, तर यो अति गोप्य चिज, त्यो चिजलाई सुरक्षित राख्नुपर्छ है, अहिले विवादमा ल्याउनु हुँदैन। र सम्पूर्ण यो अपराधको टिका जति राजनीतिले त्यहाँ लगेर लगाइदिन्थ्यो भनेर भन्ने, लगाइदिन्छ भन्ने मलाई पनि डर थियो।
चैत 15 को जस्तै
हो, ठ्याक्कै त्यो टिका लगाइदिन्थ्यो। अनि त्यसले गर्दाखेरि यो मुभमेन्टमा परै बस्दाखेरि ठिक छ। राज्यले खोजेर जसरी सुशीलालाई आवश्यकता पर्दा राज्यले खोजेर ल्याएर बिचमा उभ्यायो नि त होइन, भोलिको दिन आउँदैन र त्यो स्पेस संविधान संशोधन नभइकन अब यो सरकारले काम गर्नै सक्दैन, चुनाव गराउनै पनि सक्दैन। संविधान संशोधन गर्दाखेरि त्यो पनि स्पेसमा बिचमा आइदिने बित्तिकै सबै कुरो ससम्मान संवैधानिक ढङ्गबाट हटेको थियो, संवैधान विधिबाट नबगाइकन।
रगत नबगाइकनै
हिजो राजाले चाहेको भए के गर्न सक्थेन, एकजना मान्छेको कुनै केही भयो, आन्दोलनमा त यिनीहरूले गरे होइन। 19 दिनको आन्दोलन र 12 घन्टाको आन्दोलन हेर्नुहोस् त कति हिंसक भयो होइन, कति के गर्यो उसले। राजाले त्यसो गरेको थियो हिजो, शाही सेना आफ्नो मुठीमा छँदाखेरि पनि त्यो किसिमको क्रूरता देखायो राजाले।
19 दिन आन्दोलन गर्नु पर्यो,
19 दिनको जनआन्दोलनमा चाहिँ त्यो क्रूरता होइन, यहाँ 19 घन्टा लागेन, तपाईँ छोड्नु न, 12 बजेदेखि 2 बजेभित्र हुनुपर्ने तमाम काम यिनीहरूले गरिसक्यो, हत्या गरेर सिधैसकेको थियो होइन।
19 घन्टामै काफी भयो त।
त्यस्तो अवस्थाहरू राजाले कुनै दिन अप्नायो?
होइन, राजा वीरेन्द्रले चाहेको भएदेखि त्यतिखेर माओवादीको जन्मको समय लिएर गएर भुट्दाखेरि भुट्नुभन्दा सेरा किलो टु अपरेसन चलाउनु भनेर चाहिँ ठ्याक्कै गिर्जाबाबुले चाहिँ आदेश दिइसक्दाखेरिको बेलामा नै मर्ने पनि नेपाली, मार्ने पनि नेपाली, म नेपालीको खुन बगेको हेर्न चाहन्न भनेर रोक्ने त्यही राज संस्था थियो। याद गर्नु पर्दैन? यदि खुन बगाउन चाहेको भएदेखि माओवादीलाई चाहिँ आज यो हैसियत र पोजिसनमा आउन दिन्थ्यो त्यतिखेर? राजाले खुन बगाउन चाहेको भए त्यो नियत र त्यो सोच हुँदै होइन। र जसरी बहिर्गमन भएको छ, हात उठाएर एकजनालाई पनि असर नपारिकन निस्केर गएको छ, त्यसरी नै ससम्मान संविधानले स्पेस दिएर जस्तो सुशीला कार्कीजीलाई लिएर आएर जिम्मेवारी हस्तान्तरण गरेको छ, त्यसै गरी एउटा ऐतिहासिक प्रतीकको रूपमा स्थान दिएर तपाईँ त्यहाँ बस्नुहोस् भनेर तन्केर
सेरोमोनियल रूपमा राजा आउनुहुन्छ। दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदम महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि खगोल विद्या अथवा ज्योतिष विद्यामा एकदम दिग्गज र आफ्ना महत्त्वपूर्ण भनाइ राख्दै र यथार्थमा पनि उहाँका ती भनाइहरू रियालिटीमा पनि उत्रिएको हामीले देखिरहेका थियौँ र छौँ पनि। विगत केही महिना अगाडि उहाँले गरेको भविष्यवाणी 22-23 गतेदेखि भदौको चाहिँ 13 गतेसम्म ठुलो अनिष्ट हुनेछ भनेर चाहिँ असोज 13 भदौको 22-23देखि असोजको 13 गतेसम्म अनिष्ट हुनेछ भनेर चाहिँ उहाँले भनेको भविष्यवाणी एकदमै मिलिसकेपछि उहाँका ती भिडियोहरू मान्छेले खोजी खोजी हेरिरहेको अवस्था छ।
असोज 13 गते।
उहाँ ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी गुरु हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ गुरु?
जाति छ।
अब पछिल्लो समय हजुरको पछिल्लो लेटेस्ट जो भविष्यवाणी तपाईँले गर्नुभयो असोजको 13 गतेभित्र, त्यो तपाईँले लगभग 15-20 दिनको ग्याप राख्नु भएको थियो त्यो बिचमा।
हजुर हजुर।
त्यही बिचमा ठुलो घटना नेपालमा घट्यो। विश्व इतिहासमा कहीँ पनि नभएको राजनीतिक परिवर्तन नेपालमा जेनजी पुस्ताले गर्यो। 51 जनाले शहादत प्राप्त गर्यो त्यो आन्दोलनमा। होइन, त्यो तपाईँको ठ्याक्कै मिल्यो नि गुरु। तपाईँलाई चाहिँ यो विषयमा त त्यसको समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ अहिले?
यसो छ, यो त सबै मैले मेरा दर्शक महानुभावहरू, सद्भाव राख्ने, रुद्रनाथ अधिकारीलाई चिन्ने मेरा मित्रहरू, अनुयायीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो विश्लेषण जनताको हातको कुरो हो, दर्शकको हातको कुरो हो। तर मैले के लिएर आउँदैछ भदौको महिना भनेर भदौको महिनाको पनि मैले भनेको थिएँ। अनि तिनकुने घटनाभन्दा पनि 15 दिन पहिला सायद तपाईँहरूको पनि मिडिया त्यसमा इन्भल्भ थियो। मैले एउटा यस्तो किसिमको मुभमेन्ट आउँछ जसले गर्दाखेरि यहाँ जनधनको क्षति पनि हुन्छ, पत्रकारको समेत नोक्सान हुन्छ। मैले त्यो कुरोहरू पनि मैले बोलेको थिएँ। अनि र मैले विभिन्न देशमा, नेपालको मात्रै नभइकन विभिन्न देशमा भदौ 22 गतेपछि हेर्दै जानुहोस्, भदौ 22 गतेपछि 28 गतेभित्रमा जुन छ धेरै देशहरूमा छत्रभङ्ग हुन्छ। अनि यहाँ असोजको 13 गतेभित्रमा धेरै जनधनको क्षति हुन्छ। नेपालमा एउटा भुमरी आउँछ र एउटा यस्तो भुमरी आउँछ, यस्तो आगो सल्किन्छ जो निभाउनलाई नै गाह्रो पर्छ र सम्पूर्ण समीकरण नै बदलेर छोडिदिन्छ यसले भनेर मैले त्यो कुरोहरू भनेको थिएँ। भिडियो अहिले पनि उसमा छ। अब मैले अर्को फेरि यो बिचमा अहिले हिजो मैले हाम्रो सम्माननीय अहिलेको वर्तमान प्रधानमन्त्रीको हिजो मात्रै हाम्रो सुशीला श्रीमानले चाहिँ शपथ लिनुभएको छ। त्यो मुहुर्तलाई निकालेर पनि मैले कस्तो छ त उहाँको शपथ ग्रहणको मुहुर्त, त्यसले के भन्छ भनेर पनि मैले मेरै च्यानलमा डाक्टर रुद्रनाथ अधिकारीमा एउटा भिडियो अपलोड पनि गरिसकेको छु। र मैले विभिन्न कालखण्डमा 2072 सालदेखि 72 सालको वैशाख 1 गतेको उसमा देशमा ठुलो दैवीय विपत्ति आउँदैछ र ठुलो जनधनको क्षति हुँदैछ भनेर मैले चाहिँ 1 गते भनेको थिएँ। 12 गते, वैशाख 12 गते त्यो भुमरी आयो देशमा। त्यसै गरी राजनीतिक अस्थिरताको सम्बन्धमा मैले धेरै विश्लेषण गरेको छु। केपीजीले पहिलो केपी ओलीले संसद भङ्ग गर्दाको अवस्था यो मान्य हुँदैन, यो बदर हुन्छ भनेर भनेको थिएँ। चोलेन्द्र शमशेरको सम्बन्धमा होस्, रवि लामिछाने जेल जाँदैछन् भनेर जुन भिडियो राखेको थिएँ, त्यहाँदेखि लिएर गएर मैले विभिन्न कालखण्डमा सन्दीप लामिछानेको बारेमा होस्, पल्साको बारेमा फलान दिनमा छुट्छ पल्सा भनेर दिनै तोकेर भनेको थिएँ। त्यसपछि बालुवाटार काण्डमा पनि 24 गते फैसला आउँछ, एकजना जेल जाँदैन भनेर प्रुभ हुन सक्दैन भनेर बोलेको थिएँ। त्यसै गरी तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा 13 गते फैसला आउँछ, मैले 15 दिन पहिला नै यो भविष्यवाणी गरिसकेको थिएँ, 13 गते फैसला आउँछ र सबै जेल जान्छन्, पछि तिग्रम हुन्छ र जसको पावर पहुँच पुग्छ कोही बलिका बोका भन्छन् तर कोही निस्किन्छन् भनेर मैले त्यो कुरो पनि बोलेको थिएँ। र यसरी नै यो समीक्षा हाम्रो नेपाल भनेको कस्तो छ भने अडियन्सको एउटा मार्केट भनेको छोटो मार्केट छ, भ्रमको मार्केट छ। यहाँ धेरै समयसम्म लगाएर निर्माण गरेको करियर हुन्छ, मान्छेको चरित्र हुन्छ, व्यक्तित्व हुन्छ, बिल्डअप गर्नलाई धेरै सङ्घर्ष हरेक व्यक्तिलाई लाग्छ। तर यहाँ पलभरमा भ्रमको आगो सल्काइदिएर मान्छेको चरित्र समाप्त गरिन्छ। मैले अस्तिको भिडियोमा पनि अब मङ्सिरको 5 गतेसम्म देश अस्थिर रहन्छ, अशान्त रहन्छ। अझै धेरै हिजोको जुन सुशीला श्रीमानको अथवा प्रधानमन्त्रीको, वर्तमान अहिलेको प्रधानमन्त्रीको उहाँको शपथ ग्रहणको मुहुर्तलाई लिएर मैले मेष लग्नमा उहाँको चाहिँ शपथ ग्रहण भएको छ र ग्रहको स्थिति मेष लग्नको अधिपति मङ्गल र शनिको बिचमा परस्पर कटाक्ष भावमा छ र सूर्य ग्रहणमा छ।
अब प्रधानमन्त्री
सूर्य राज्य हो र सूर्य ग्रहणद्वारा पीडित छ र यसले जुन फागुनको 21 गतेको चुनाव गराइसक्ने भनेर भनेको छ, चुनाव गराउन सम्भव छैन र देशमा अब अर्को किसिमको एउटा रडाको मचिन्छ भनेर मैले हिजो नै युट्युबमा मेरो च्यानलमा हालेको छैन, तर टिकटकको माध्यमबाट अलिकता के भन्छ त शपथ ग्रहणको मुहुर्तले भनेर मैले त्यो कुरो पनि जानकारी गराइसकेको छु।
भनिसक्नु भएको छ।
अनि दर्शकहरू, जनता जनार्दनहरू जति हुनुहुन्छ, अलिकता आफ्नो विवेकलाई प्रयोग गरेर मनन गरियो भने मैले राज संस्थाले 2082 साल, मैले 78 सालमा बोलेको थिएँ, 2082 साल करेक्सनको वर्ष आउँछ। व्यतिथि, विसङ्गति, भ्रष्टाचार, दुराचारको करेक्सनको लागि we have to wait until 82 भनेर मैले त्यतिखेर पनि राष्ट्रिय टेलिभिजनमा बोलेको थिएँ। अनि त्यसपछि 72ले केही करेक्सन त गर्यो नि, केही करेक्सन त गर्यो नि। अनि त्यसपछि अब अगाडिको लागि हुन त बाउ डकैत भएपछि छोरो पनि डकैत हुनसक्छ, नाति पनि डकैत हुन्छ, त्यो पुस्ताले नै त्यही फलो गरिराखेको हुन्छ। अब आउने जेनेरेसन जुन छ, अहिले जेएनजीले यो नगरेको भए राजनीतिका एमालेका छोरा नाति एमाले नै हुने, बाउले खाइपाई आएको। नेपाली कङ्ग्रेसको त्यो विवेकलाई प्रयोग गर्नुभन्दा मेरो बाजे नेपाली कङ्ग्रेस, बाउ नेपाली कङ्ग्रेस, अनि त्यही प्रशिक्षित भएर आएका हुन्छन् र उनीहरूले त्यही वितण्ड मचाउने हुन् रमेशजी। अनि यसो गरेर आएपछि अब त्यो जेनेरेसन नै यति धेरै पोल्युटेड भइसकेको छ, उनीहरूको मानसिकता, स्कुलिङ सबै कुरो देश लुट्नको लागि हामी पदमा जाने हो भन्ने एउटा चिजलाई त अहिले अलिकता त फ्ल्यास त गरिदियो नि त, ब्रेक गरिदियो नि।
ब्रेक गरिदियो त्यो चिन्तनलाई।
अनि अब देख्न सकिन्छ यहाँनिर हामीले मिडियाको माध्यमबाटै जसरी हामीले देखियो, शेरबहादुर देउवाजीको घरमा पैसाको चाङ, दुई दुईटा सुरुङ, त्यहाँबाट अझै निकालिएको सेबहरू अझै सार्वजनिक गरिएन, गहना सुनका सेबहरू जुन चाहिँ होइन हिरा मोतीहरू, जवाहरातहरू, ती चिजहरू सार्वजनिक गरिएन जो सुरुङभित्र बङ्करभित्र थियो।
हिरा मोतीहरू।
होइन, एउटा राजनेताको जनताको लागि राजनीति गरेको देश र जनताको लागि हो भनेर त्यो सुरुङ 2 ट्रक पैसा जलेर गयो होइन। बैङ्कमा भन्दा धेरै पैसा त घरमा रहेछ शेरबहादुरजीको होइन। अनि त्यो पैसा के को लागि? त्यही पैसाले उहाँहरूलाई म त भन्छु नमिठो लाग्ला, म एउटा धर्मचार्यको स्थानबाट भन्दाखेरि यो असाध्यै नमिठो शब्द हुनसक्छ, त्यही नोटले शेरबहादुरजीको बुढाबुढीलाई जलाइदिया भए हुन्थ्यो। त्यही नोटले उहाँहरू त्यसकै लागि त होला नि कमाएको। बाँचिन्जेल त उहाँहरूले त राज गर्नुभयो, आयस गर्नुभयो, जिन्दगी यहाँ ल्याइ पुर्याइसकेपछि 80को हाराहारीमा शेरबहादुरजी पुगिसक्नु भएको छ। उहाँको श्रीमतीलाई स्वदेश विदेशमा हेर्नुहोस्, एकजना राजदूतलाई नियुक्ति गर्दादेखिको एउटा सामान्यभन्दा सामान्य व्यक्तिको सरुवा गर्नदेखिको उहाँले चाहिँ आरजु राणाले पैसा नलिएको सबैलाई थाहा छ, जगजाहेर छ। तर केपीजीले सत्ता टिकाउनको लागि, प्रधानमन्त्री बन्नको लागि र देश लुट्नको लागि, देशलाई आजको यो भड्खारो पुर्याउनको लागि अनि उहाँलाई नै मन्त्री बनाएर यो गर्नुपर्ने। प्रचण्डको घरमा जलेको पैसो जनताको लागि सर्वहाराको लागि राजनीति गरेको होइन प्रचण्डले। जनताको लागि र सर्वहाराको नारा लिएर जनताको नाम बेचेर राजनीति गरेको होइन। लाल लाग्दैन के को लागि? सिद्धिसक्यो त, सबै परिवार सिद्धिसक्यो त, एक दिन मर्नु छ। मैले त बोलेको छु, यी अपराधीहरूले दुर्योधनको जस्तो मृत्यु, दुर्योधनले अन्तिममा मृत्युवरण गर्ने बेला गिद्धले, स्यालले, कुकुरले लुछेको थियो क्या, दुर्योधनलाई लुचिराखेको थियो क्या, तडपी तडपिकन सडकमा पानी दिने मान्छे नभइकन मरेको थियो
त्यस्तो स्थिति नआउला भन्न सकिँदैन।
दुर्योधन। त्यस्तो स्थिति नआउला। अब कहाँ जाने, अब कहाँ जाने? विश्व समुदायले चिनेन चोरको अनुहार। अझ पनि तिनका हतियारहरू झन्डा लिएर प्रचण्ड नै हाम्रो अध्यक्ष हुनुपर्छ भनेर सडकमा आउँदैछन्, अझ आउँछन्।
सडक
भोलि पर्सि हेर्नुहोस् यिनीहरूले कस्तो विदण्ड मचाउँछन्।
देउबाले सब बेडबाट भनिसक्यो मेरो पालो नमिच्नु होला भनेर।
अनि त्यही त नि, अझ चाहिएको छ उसलाई, अझ त्यो उकास्नेहरू। मैले त हेर्नुहोस्, जतिखेर 79मा चुनाव भयो नि, 79 चुनाव हुँदाखेरि त्यति बेलाको बेलामा मैले बोलेको छु कि मङ्सिर 4 गते चुनाव हुनुभन्दा पहिला प्राइम टाइम टेलिभिजनमा, अनि मैले अर्को पनि जनता टेलिभिजनमा होला सायद, अनि शेरबहादुरजीलाई प्रवगोष्ठ गर्ने ज्योतिषहरू हुनुहुन्थ्यो, 7 पटक 7 पटक 7 पटक भन्दा शेरबहादुरजीको त्यतिखेर मैले चुनावभन्दा पहिल्यै बोलेको थिएँ, शेरबहादुरजी प्रधानमन्त्री पनि हुनुहुन्न र शेरबहादुरजीको जति जे खानुभयो खानुभयो, बाहिरबाट अब पर्दाभित्रबाट खानु होला, सामान्य प्रधानमन्त्रीको कुर्सीमा बस्दै बस्नुहुन्न भनेर त्यतिखेर चुनावमा बोलेको थिएँ। अनि मलाई चाहिँ सामाजिक सञ्जालमा यति गाली आयो, चुनाव जिते ठुलो पार्टी बन्यो, अब शेरबहादुरजी त निर्विकल्प प्रधानमन्त्री हुनुभयो, तैँले तेरो भविष्यवाणी मिल्यो। मैले ए बाबा 10 दिन त वेट गर, 10 दिन वेट गर, कमसेकम यति प्यासेन्स त राख भनेर मैले त्यतिखेर बोलेको थिएँ। अरू धेरै बोल्यो भने यहाँ कस्ता किसिमका झोले तुम्बे अनेक भनेर यहाँ गाली आउँछ। अनि आखिरी गएर सबभन्दा ठुलो पार्टी भएर पनि शेरबहादुरजी प्रधानमन्त्री बन्नु भएन, बन्न सक्नु भएन।
भन्न सक्नु भएन।
अनि यो बिचमा फेरि आयो, त्यो भ्याकुम आयो नि, त्यो भ्याकुम आउँदैन, अब शेरबहादुरजीको विकल्प छैन, बन्दैनन् शेरबहादुर भनेर भनेको थिएँ। अस्ति भर्खर पनि जनता टेलिभिजनमा मैले भनेको छु कि शेरबहादुरजीको पालै आउँदैन, 84 आउँदै आउँदैन, 84मा कुन पार्टी ठुलो भनेर आउँदै आउँदैन, 84 आयो भने यिनको 84 हुन्छ, तर 84 आउँदैन भनेर बोलेको छु।
हस् गुरु, समय दिनुभयो गुरु, समय दिनुभयो, समय र समाचार धेरै धेरै धन्यवाद गुरु।
सम्भावना छ। हस् ल, तपाईँको मिडियाको माध्यमबाट मलाई पनि आफ्ना विचारहरू र उकुस मुकुस भएको विक्षिप्त भएको हृदयबाट पोखिएका शब्दका ऊहरू राख्न दिनुभयो, स्थान दिनुभयो, यसको लागि तपाईँ र तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। जय होस्।